आमाप्रतिको अगाध प्रेमलाई कुनै खास तिथि वा कुनै भूगोलको सिमानाले छेक्न सक्दैन। वास्तवमा आमालाई सम्मान गर्न, मिठो खुवाउन औँसी नै कुर्नुपर्छ भन्ने सङ्कुचित सोच मानिसमा छ, जुन एकदमै गलत हो। सन्तान जहाँ भए पनि, जुनसुकै अवस्थामा, जुनसुकै परिस्थितिमा रहे पनि हरेक दिन आफ्नो मनमा आमालाई सजाउन र माया व्यक्त गर्न सक्छन्। गरिबी, रोजगारी, बाध्यताले गर्दा परदेश वा टाढा रहेका सन्तानले भौतिक रूपमा उपस्थित भएर खुट्टा ढोग्न नपाउँदैमा उनीहरूले आफ्नो आमालाई माया कम गर्छन् भन्नु चाहिँ सरासर गलत हो जस्तो लाग्छ मलाई। प्रविधिको यो युगमा टाढैबाट गरिने एउटा साथीत्व, फोन कल वा आमाको स्वास्थ्यप्रतिको चिन्ता नै ठुलो उपहार हो। त्यसैले औँसीमा आएनन् वा खुवाउन आएनन् भन्दै सन्तानको बाध्यतालाई नबुझी नकारात्मक टिप्पणी गर्ने वा मायाको मापन गर्ने मानिसहरूले के बुझ्न जरुरी छ भने आमाको मायाको लागि, आमाको श्रद्धाका लागि प्रदर्शनमा होइन, हृदयको समर्पणमा हुन्छ र बाध्यताका बीच पनि टाढाबाट आमाको खुसीका लागि सङ्घर्ष गरिरहनु यो नै सबैभन्दा वास्तविक मातृभक्ति हो। त्यस्ता गलत सोच राख्ने मानिसहरूका लागि मेरो के सुझाव छ भनेदेखि आमालाई भौतिक वस्तुसँग तुलना नगर्नुहोस्। आमाको माया उपहार वा मिठाईको बट्टामा मात्र सीमित हुँदैन। जुन सन्तान टाढा छन् उनीहरूले सायद आमाकै भविष्य र सुखका लागि पसिना बगाइरहेका छन्। बाध्यताको कदर गरौँ। कोही पनि सन्तान रहरले आमाबाट टाढा बस्दैनन्। किन आएनन् भन्नुभन्दा पनि कुन परिस्थितिमा छन् भनेर सोध्नु मानवीयता हो।